अहिलेको प्रधानमन्त्री भनेको सबैभन्दा भ्रष्ट, असक्षम र आफै यो भ्रष्टाचारीको संरक्षक हो, उहाँ आफै तस्करहरूको संरक्षक हो र उहाँले यो राष्ट्रलाई कति लुट्ने र लुटेराहरूको संरक्षण गर्नुभएको छ भन्ने कुरा नेपाली जनताले छर्लङ्गै बुझिसके। कङ्ग्रेस सम्मिलित सरकारमा यत्रो लुटतन्त्र भइरहेछ, यस्तो तस्करी भइरहेछ, यत्रो मानवाधिकार उल्लङ्घन भइरहेछ, जनतालाई गोली बर्साइराखिएको छ, राज्यका सम्पूर्ण निकायहरूले कब्जा गरिरहेछ त अनि के हेरेर बस्नु भएको छ त उहाँहरू? उहाँहरूको कुनै दायित्वबोध छैन। उहाँ के शेरबहादुर देउवाको हली हो? सत्य कुरा बोल्ने आँट गर्नु पर्दैन। पोजिटिभिटी थियो गगन थापा, विश्वप्रकाशहरू भनेको जे जस्तो भयो भने बोल्छन् है, सत्य कुराको पक्षमा उभिन्छन् भनेको। अहिले हेर्नुहोस् त, उहाँहरू त भागिरहनु भएको छ। समस्या नारायण हिटीमा रहन्छ, समस्या त अन्तै रहेछ। राणाहरूले पनि यत्रो बिग्नी गरेका थिएन कि। त्यही राणा भन्ने जङ्गबहादुर राणाले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्तो भूभाग त फिर्ता ल्याए त। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा धेरै मानिसहरू 62-63 को जनआन्दोलनमा सहभागी भए, थुप्रैले शहादत पनि प्राप्त गर्नुभयो। उहाँहरूले यो देशमा शान्ति होस्, यो देशमा सुशासन होस्, यो देशमा गरिखाने वातावरण होस् र यो देशका नागरिकहरूले विश्वमा एउटा शिर ठाडो बनाएर एउटा उन्नत राष्ट्रको नागरिक हुन पाऊँ भन्ने सङ्कल्प लिएर, त्यो अभिलाषा बोकेर, त्यो आशाका साथ उहाँहरू सडकमा आउनुभयो, लड्नुभयो। म उहाँहरूलाई सम्मान गर्छु। उहाँहरूको स्पिरिटमा यो राज्यलाई चलाउनु पर्थ्यो, त्यो भएन। त्यसको ठिक विपरीत गएर आज जनआन्दोलनको बलमा जुन राजनीतिक व्यवस्था ल्यायो भनियो, त्यो पनि अवैध तरिकाले रातारात केही सीमित मानिसहरू अँध्यारो कोठाभित्र बसेर जुन प्रकारको षड्यन्त्र गरेर यो राजनीतिक व्यवस्था जुन नेपालको जनताको भावना विपरीत नेपालको माटोलाई नसुहाउने खालको राजनीतिक व्यवस्था खडा गरिसके पश्चात आज त्यसको परिणाम, दुष्परिणाम हामीले भोगिरहेको छौँ। नेपालका कुनै पनि सार्वजनिक संस्थाप्रति नेपाली जनताको विश्वास छैन। जहाँ पनि भ्रष्टाचारी के भइरहेछ,
ए भनेको नेपाल सरकारप्रति नेपाली जनताको विश्वास छैन रवि सर,
विश्वास छँदै छैन। आज तपाईँ नेपालको प्रहरी भन्नुहुन्छ, यो प्रहरी कसको प्रहरी हो? कुनै दलको चाहिँ कार्यकर्ताको रूपमा प्रस्तुत भइरहेछ।
तपाईँले प्रहरीमाथि आरोप लाउँदै हुनुहुन्छ,
नेताको आदेशमा उहाँहरूले जनतामाथि गोली बर्साइरहनु भएको छ। यो के हो? यो प्रहरी हो कि यो चाहिँ गुन्डा हो? यो अस्ति 15 गतेको घटना के भयो? लाखौँ मान्छे सडकमा आएको, केही हजार मान्छे सडकमा आएको, यत्रो सुरक्षा फौज तैनात गरेर केपी ओली र रमेश लेखकको आदेशमा उहाँहरूले आन्दोलनमै सहभागी नभएका मान्छेहरूलाई गोली बर्साउनु भएन।
तर त्यो आन्दोलनको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ।
त्यो आन्दोलनको जिम्मेवारी हामीले लिइसक्यौँ र अब हुने आन्दोलनको जिम्मेवारी पनि हामी लिन्छौँ। पूर्व राजा अथवा अन्य कसैलाई यहाँ दोष दिन आवश्यक छैन। अब यो आन्दोलनको, यो विद्रोहको, यो सङ्घर्षको जिम्मेवारी म र हाम्रो पुस्ता लिन तयार छ। अब युवा साथीहरूलाई भन्न चाहन्छु, अझै पनि तस्करहरूको गुलामी गर्ने, अझै पनि असफल र भ्रष्ट नेतृत्वको तपाईँहरू पछाडि त्यसको डिफेन्स गर्न थाल्नुभयो र यो राष्ट्रले झेलिरहेको समस्यालाई सार्थक पहल लिएर समाधानको दिशामा नजाने हो भने यो इतिहासले सुम्पिएको जिम्मेवारी हामीले निर्वाह गर्नुबाट चुक्छौँ। धक्का दिएरै फाल्नुपर्छ उहाँहरूलाई, यो राखिराख्नु हुँदैन।
घिसारेरै फाल्ने हो त्यसो भए।
अब घिसारेर लतारेरै उहाँहरूलाई बाइपास गर्नुपर्छ, किन यस्तै रहिरह्यो भने सम्भव छ।
तर सम्भव छ र?
यो लुटतन्त्रको रक्षाको नाममा जति धेरै गोली बर्साउनुहुन्छ, जति धेरै लाठी हान्नुहुन्छ र जति धेरै दमन गर्नुहुन्छ नि, त्यसको हिसाब किताब त्यति नै निर्ममतापूर्वक गरिनेछ। नेपाली जनता भन्दा ठुलो कुनै व्यवस्था, कुनै सरकार, कुनै पार्टी केही पनि होइन।
ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने युवाको पंक्ति ठुलै छ सर।
त्यो पङ्क्तिलाई पनि हामी साथमा लिएर हिँड्छौँ। यो देशमा भइरहेको लुटतन्त्रको विरुद्ध त उनीहरू उभिनु पर्यो नि त। यो राजनीतिक व्यवस्थालाई करेक्सन गर्ने हितमा यो देशका सार्वजनिक संस्थाहरूलाई रिस्ट्रक्चर, रिफर्म गरेर जनताको विश्वास दिलाउने तहमा हामी लिएर जान्छौँ। तिमी रामको पक्षमा थियौ या रावणको पक्षमा थियौ, तिमी अहिले केपी ओली, शेरबहादुर देउवा र यो लुटतन्त्रको पक्षमा थियौ या यसका विरुद्ध तिमी उभिएका थियौ।
ए भनेको तपाईँले भन्न खोजेको केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरू भनेका रावण हुन्।
रावणको पनि अझ एकदमै चाहिँ निकृष्ट रूपमा उहाँहरू प्रस्तुत भइरहनु भएको छ। इतिहासमा त्यो दर्ज हुन्छ र हामी त्यसको हिस्सा बन्न चाहन्छौँ। यो अभिभार हामीले पुरा गरेर, यो संविधानलाई करेक्ट गरेर, सार्वजनिक संस्थालाई करेक्ट गरेर, राजनीतिलाई सुसंस्कृत बनाएर छिटो समयमा यसलाई करेक्ट गरेर सम्पूर्ण ध्यान आर्थिक वृद्धिमा लाउन सकेनौँ भने भोलि यो देश भन्ने रहन्छ, नेपाल भन्ने एउटा भूभाग रहन्छ।
अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ नेपालमा घर घरमा ग्यासको पाइप, पानी जहाज सबै ल्याउँछौँ, नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ, यो काम एमाले गर्छ भन्नुभएको छ।
केपी शर्मा ओली भनेको the liar in chief भनेर मैले पहिले भनेको थिएँ, ठगहरूको राजा हुने यिनी। यिनी जति झुट कुरा बोल्न विश्वको कुनै पनि यस्तो मान्छे छैन कि केपी ओली जति झुट बोलेर उनलाई जित्न सक्ने।
ए केपी ओली ठगहरूको राजा।
एक्ज्याक्ट उनले के भनेका थिए तपाईँहरू आफै विश्लेषण गर्नु न। केपी ओली कतिपटक प्रधानमन्त्री भयो, अहिले पनि प्रधानमन्त्रीकै कुर्सीमा हुनुहुन्छ त उहाँ।
चौथो पटक
अनि उहाँले के गराउनु भएको छ? प्रधानमन्त्रीको त्यो बालुवाटार भनेको तस्करहरूको संरक्षकको रूपमा उहाँले गर्नुभएको छ। यो सिंहदरबार भनेको तस्करहरूको संरक्षण गर्ने स्थलको रूपमा उहाँहरूले चाहिँ प्रयोग गर्नु। त्यो संसद भवन कुनै त्यसको औचित्य छ? अब बालेन्द्र शाहको कुरा होस्, रवि लामिछानेको कुरा होस्, उहाँले राम्रो गरून् भन्ने कामना नै मेरो गर्छु। राजनीतिक प्रणालीमा समस्या छ, संविधानमा समस्या छ र यसमा करेक्ट नगरेसम्म यो राष्ट्रलाई माथि उठाउने तपाईँहरूको जुन सामर्थ्य अथवा योजना चाहिँ पुरा हुँदैन भनेर अब त बोध गर्नु पर्यो नि। न्यायालयमा समस्या छ, प्रहरीमा समस्या छ, ब्युरोक्रेसीमा समस्या छ, सबै करेक्ट नगरेसम्म बालेन्द्र शाह भन्ने मान्छे अस्ति एउटा सामान्य कर्मचारीले उहाँलाई घुमाइदिएन, किन घुमायो त? नेपालको संविधानमा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले पठाउने भन्ने छ। यो के हो चाहिँ?
अंकुश,
स्थानीय सरकार स्वयं आफैमा सरकार हो भनेको छ, त्यसमा त एब्सोल्युट पावर दिनु पर्यो नि त। हामीले किन अहिले बलियो स्थानीय तह र सङ्घ केन्द्र जे भन्नुहोस् दुईटा मात्र राख्नुपर्छ भनेको छौँ नि। आज त्यो स्थानीय तहमा निर्वाचित 60-65 हजार भोट ल्याएको मान्छेलाई एउटा सामान्य चाहिँ कर्मचारीले घुमाइदिइरहेको छ। सबै पार्टीको चाहिँ झोले भयो त कर्मचारीहरू पनि, केपी ओली र रमेश लेखकको चाहिँ झोले भएर काम गर्नु परेन, जनतालाई गोली हान्नु परेन, मान्छेलाई समात्नु परेन। तर कति जेल समात्ने? अब 15 गतेको घटनामा जुन फिल्ड कमान्डरहरू थिए, जुन काठमाडौँको सिडिओ थियो, यसको स्वतन्त्र छानबिन हुँदैन भन्नुभएको छ अहिले। दुई तिहाईको सरकार भनेर उहाँहरू सधैँ यो देशमा बस्नुपर्ने होइन। पानी मुनि गए पनि यसको छानबिन हुन्छ र यसमा तपाईँहरूले जसरी जनतालाई गोली हान्नु भएको छ नि, तपाईँहरू कस्टडीमा बस्ने दिन चाँडै आउँदैछ। जेठ 15 गतेबाट हामी शान्तिपूर्ण जनआन्दोलन जाँदैछौँ नि। म चेतावनी दिन चाहन्छु, कुन चाहिँ युवा विद्रोहको लागि अहिले बन्दुक भिडेर आउँछु भनिरहेको छ, कुन चाहिँ युवाले अहिले सडकमा लट्ठी लिएर अथवा कुनै हात हतियार लिएर प्रदर्शन गर्छु भनिरहेको छ? कसैले छैन त। हात हतियार कोसँग छ? प्रहरीसँग छ, सेनासँग छ, सशस्त्रसँग छ त। हतियार कसले चलाउँछ त?
हतियार खोसेको पनि देखियो हामीले तीन कुनामा प्रहरीबाट।
तपाईँ शान्तिपूर्वक आफ्नो आवाज राखिरहँदाखेरि तपाईँले तागेर गोली हानेपछि तपाईँ चुप लगाएर बस्नुहुन्छ, त्यसको प्रतिकार गर्नु पर्दैन।
जहिले पनि जनता मर्नुपर्ने, शासकहरू कहिले मर्नु नपर्ने, जनता मात्रै कति खेलाउन हुने सर?
जसरी नियत नागरिकहरूलाई गोली बर्साइन्छ, मर्न र मार्न बाध्य बनाइन्छ, स्ट्रिटको टेरर हो कि यो। अस्ति गोली कसले चलाएको त? कार्यक्रम भइरहेको मञ्चमा असुर ग्यास किन हानेको हो ल भन्नुहोस्?
फेक हो रे आइजिपी साहबले भन्नुभएको।
हो, त्यही त मैले आइजिपी भनेको। उहाँ चाहिँ अहिले यो एमालेको चाहिँ टी सर्ट लगाएर हिँड्ने हुन्छ उहाँ चाहिँ सडकमा चाहिँ,
एमालेको भातृ सङ्गठनको टी सर्ट लाउनु भन्दैन,
होइन, उहाँको व्यवहारले यही पुष्टि गर्छ त।
संविधानमा बाँधेर बोल्नु पर्दैन कि संविधान मान्नुहुन्न?
संविधानलाई मान्ने नाममा अन्याय सहने, विभेद सहने, नेपालका सार्वजनिक संस्थालाई राजनीतिकरण गरेर कसैको स्वार्थको लागि प्रयोग गर्न दिने कुरा संविधानमा छ। यो गोली हान्ने कुरा संविधानमा लेखाएको छ, जनतालाई गोली हान्नु भनेको कुरा, शान्तिपूर्वक आवाज उठाउँदाखेरि असुर ग्यास म्याद गुज्रेको बनाउनु यो संविधानमा लेखाएको छ।
त्यसो भए गोली हान्नेलाई किन कारवाही गरिएन?
संविधानको उल्लङ्घन त दीपक थापा नेपाल प्रहरीको आइजीले, यो देशको प्रधानमन्त्री केपी ओलीले र यो रमेश लेखकले गरे होइन। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जुन नेपाली जनतालाई मर्न र मार्न बाध्य बनाइयो नि, तपाईँहरूले जसरी मान्छे मारेको कुरा, मानव अधिकार उल्लङ्घन गरेको कुरा निर्ममतापूर्वक यसको हिसाब हुन्छ। ज्ञानेन्द्र शाहज्यूलाई पक्राउ गरेर उहाँले चाहिँ दाजुको हत्या गरेको हो, तस्करीमा सामेल भएको हो, उहाँले के के गरेको कर्तृत्व पनि छानबिन गरेर कारवाही गरे हुन्छ भनेर हामीले भनिसक्यौँ नि त।
छानबिन गर्न उहाँहरूले किन सकिरहनु भएको छैन?
होइन, उहाँहरूको मोरल पावर छ त्यत्रो। अब कुनै पनि राज्यका निकायसँग मोरल पावर छैन, फेलियर। कोही प्रहरीको आवरणमा, कोही प्रधानमन्त्रीको कुर्सीमा, कोही मन्त्रीको कुर्सीमा त्यो मुकुण्ड ओढेर बसिरहनु भएको छ। एकजना मान्छेसँग नैतिकता छैन अब यो कदम चाल्ने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋण लिएर 14 अर्ब घोटाला गर्ने, त्यहाँ कुनै प्लेन गुड्छ अहिले? किन बनाएको त्यो चाहिँ?
त्यो पैसा कसले खायो?
केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको चाहिँ ले भागबन्डा गरेर खाए।
उहाँहरूले 14 अरब खानुभयो।
उहाँहरूकै संरक्षणमा उहाँ लगायत सबैले खानुभयो। यो अस्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेर सुन्नु भएन, बुढी गण्डकीमा 3-3 अर्ब यिनीहरूले बाँडे भनेर।
खै त आज बाबुराम भट्टराई कहाँ हुनुहुन्छ?
बाबुराम भट्टराई कहाँ हुनुहुन्छ होइन, उहाँले उठाएको कुरा किन लुकिरहनु भएको छ अहिले? लड्नु परेन, यसको विरुद्ध आउनु परेन? नारायण हिटीमा छिराउने समस्या छ र छैन नि त। जनताको सबैको सहभागिता भएर, सबैको सर्वस्वीकार्यता भएर मोहनबहादुर बस्नेतलाई कानुनले डन्डा हान्यो, 3 अर्ब 17-18 करोड कति घोटालाको केस, यो टेरामाक्स भन्ने होइन। अनि त्यो प्रकरणमा अहिलेको चाहिँ त्यो ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा हुनुहुन्छ नि, उहाँहरू चाहिँ उम्किनु पर्ने कारण के हो?
गोकुल बास्कोटालाई पनि समात्नु पर्यो।
कसैलाई बचाउने कसैलाई हाल्ने यही हो। यिनीहरूलाई अनि छानबिन गर्नु परेन? यो सेटिङमा चलाएको चाहिँ यो अख्तियारलाई पतञ्जलीको माधव कुमार नेपाल जोडिएको प्रकरण निर्णय भइसकेको छ त अख्तियारमा चाहिँ मुद्दा चलाउने भनेर कसले रोकिरहेछ त?
प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने कानुन छ र आज?
यो देशमा कसैले कानुनको विपरीत जान्छ, लुट्छ, भ्रष्टाचार गर्छ भने त्यो अहिले राष्ट्रपतिलाई पनि चाहिँ ल्याएर राख्नु पर्यो कस्टडीमा। कानुन सबैलाई लाग्नु परेन, सबैले चाहिँ न्यायको प्रत्याभूति गरून्। नेपालको प्रजातन्त्र नेपाली जनताको हातमा दिनु पर्यो। त्यो भनेको के हो? तपाईँको सरकार प्रमुख तपाईँले प्रत्यक्ष मतदान गरेर चुन्न पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो। शेरबहादुर देउवा र केपी ओली बस्दैमा एकले अर्कालाई प्रधानमन्त्री बनाउने परिस्थिति आयो। गगन थापा, विश्वप्रकाश भन्नेहरूको के हैसियत रहेछ, के उहाँहरूले चाहिँ गफ लाउँदै हिँड्नु भएको छ त? अनि राष्ट्र संस्था भएको भोलिपल्ट यो देशमा चाहिँ गरिबी अन्त्य हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, यो व्यथिति सबै अन्त्य हुन्छ। राष्ट्र संस्था भनेको हाम्रो राजनीतिको एउटा स्मल कम्पोनेन्ट हो। यो देशको भ्रष्टाचारलाई, यो देशको व्यथितिलाई, राजनीतिक अस्थिरतालाई र यो अकर्मण्यतालाई सदा सदाको लागि अन्त्य गरेर तीव्र आर्थिक विकासको चरणबाट लिएर हाम्रै जीवनकाल।
विश्वमा एउटा उन्नत राष्ट्रको रूपमा स्थापित गर्ने हाम्रो मुख्य लक्ष्य चाहिँ यो हो। जुन प्रकारले पछिल्लो 2 दशक यता नेपाली जनताको चाहना विपरीत एउटा राजनीतिक व्यवस्था खडा गरियो र त्यो राजनीतिक व्यवस्थाको लक्ष्य नै यो देशलाई लुट्ने, यो देशका नागरिकहरूलाई सदैव गरिबी, भ्रष्टाचार र परनिर्भरताको चाहिँ जन्जालमा बाँधिराख्ने र उनीहरूलाई कहिल्यै माथि उठ्न नदिएर शासन लामो समय चलाउने लुटतन्त्रलाई स्थापित गर्ने जुन ध्येयका साथ यो राजनीतिक व्यवस्था आयो र
तर 17,000ले बलिदान दिएर ल्याएको सुन्दर लोकतान्त्रिक व्यवस्था गणतन्त्र भनिन्छ आज, कसरी गलत हुन्छ यो?
एकदमै गलत कुरा हो। 17,000 मानिसहरूलाई के भनेर चाहिँ लड्न बाध्य बनाइयो अथवा यत्रो मानिसहरू मृत्युवरण गर्न तयार भए त? यो राष्ट्रमा गरिबी छ, बेरोजगारी छ, राजनीतिक अस्थिरता छ भनेर मान्छेहरू लड्न तयार भए। भोलि एउटा सुनौलो यो राष्ट्र निर्माण हुन्छ, उन्नत राष्ट्र हुन्छ भनेर मान्छेहरू मार्न र मर्न बाध्य भए। त्यसको जगमा, त्यो रगतको जगमा आएको राजनीतिक नेतृत्व आज चाहिँ उहाँहरूले शासन सत्ता लामै समय भयो चलाएको, उहाँहरूले के गर्नु भएको छ? यो देशलाई लुट्ने, यो देशलाई, यो युवाहरूलाई यो देशमा बस्न नसक्ने परिस्थिति निर्माण गर्ने र यो देशलाई असफल बनाउने त्यो एउटा यात्रामा रफ्तारमा अगाडि बढाउनु भएको छ र त्यसको अब कुनै औचित्य छैन।
तर रविकिरण सर, तपाईँले भन्नुभयो गणतन्त्र आइसके पछाडि यो अवस्था भयो भनेर, तर गणतन्त्रका शासकहरू स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि यो देश कङ्गाल बनाउने राजा महाराजाहरू हुन्।
यो गलत कुरा हो। केपी शर्मा ओली भन्ने मान्छे एउटा हत्या हिंसाको राजनीतिबाट उहाँ यहाँसम्म आइपुग्नुभयो। 14 वर्ष उहाँ चाहिँ ज्यान मुद्दामा जेल बस्नुभयो। विद्रोहको नाममा जसरी मानिसहरूलाई टाउको छिनेर उहाँहरूको राजनीतिक यात्रा सुरुवात भएको थियो र त्यस यतादेखि नै जुन हिंसात्मक चेत, जुन विध्वंसात्मक राजनीति उहाँहरूले गर्नुभयो, आज उहाँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुँदा पनि स्वयं त्यही
भनेको अहिलेको प्रधानमन्त्री मुलुकलाई चाहिने व्यक्ति होइन त्यसो भए रविकिरण सर।
आज अहिलेको प्रधानमन्त्री भनेको सबैभन्दा भ्रष्ट, नेपाल राष्ट्र बनेदेखिकै सबभन्दा भ्रष्ट, असक्षम र अकर्मण्य प्रधानमन्त्रीको रूपमा सिद्ध हुनुभएको छ।
तर भ्रष्टाचारीको अनुहार पनि हेर्दिन, भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभएको छ अहिलेको प्रधानमन्त्रीले।
यो एकदमै गलत कुरा हो। उहाँ आफै यो भ्रष्टाचारीको संरक्षक हो, उहाँ आफै तस्करहरूको संरक्षक हो र उहाँले यो राष्ट्रलाई कति लुट्ने र लुटेराहरूको संरक्षण गर्नुभएको छ भन्ने कुरा अब यहाँ हामीले बताइराख्नु पर्दैन कि नेपाली जनताले छर्लङ्गै बुझिसके।
जस्तो पछिल्लो समय जुन घटनाक्रमहरू विकसित भइरहेको छ, 2 वर्ष अगाडि मेचीको पुलबाट दुर्गा प्रसाईले दीप प्रज्वलन गराएर राजालाई सडकमा ल्याउनु भयो या झापामा उतार्नुभयो। त्यस पछाडि अगाडि बढेको राज संस्थाको जुन किसिमको माहौल छ त्यसमा राप्रपाले पनि एउटा अग्रणी भूमिका वर्षौंदेखि निभाउँदै आएको छ र यसमा दुर्गा प्रसाईले केही चिरागमा चाहिँ आगो बालिदिने काम गरेको देखियो। र गत फागुन 15 गते जुन किसिमको घटनाक्रम भयो, सरी चैत्र 15 गते, त्यो घटनाक्रमले देखायो कि नेपालमा राजसंस्थाको मुद्दा यदि अगाडि बढाउन खोज्ने हो भने, यदि राजावादीहरूले शिर उठाउन खोज्ने हो भने जस्तासुकै राजावादी भए पनि शिर निमोठ्न गणतन्त्रवादी शासकहरू अब पछाडि पर्नेवाला छैनन्।
चैत्र 15 गते पहिलो कुरा त राप्रपा जसको स्थापना नै नेपालमा एउटा कुनै न कुनै प्रकारको राज संस्था हुनुपर्छ जो थियो र जसले राष्ट्रलाई एकताबद्ध बनाएको थियो, सबैको एउटा चाहिँ साझा संस्थाको रूपमा त्यसले एउटा बाइन्डिङ फोर्सको रूपमा काम गरेको थियो। राष्ट्र सङ्कट पर्दाखेरि आफू नै अग्रसर भएर त्यो सङ्कट मोचनको लागि बरु आफै बलिदान गरेर त्यसको लागि तयार भएको संस्था नेपाल जस्तो राष्ट्रमा चाहिन्छ। यो इन्टरनल कुरा मात्र होइन, जसरी भू राजनीतिक तवरले एउटा संवेदनशील नेपाली स्थानमा छ त्यसको लागि त्यो संस्था अपरिहार्य छ भनेर
तर तपाईँले भन्नुभयो राप्रपा हिजो जन्म नै राजसंस्थाको मुद्दालाई जोगाइराख्न या राजसंस्थाको मुद्दालाई चिरकाल पर्यन्त अगाडि बढाउन हो भन्नुभयो, तर
होइन, एउटा मात्रै कम्पोनेन्ट हो यो। राष्ट्र संस्था भएको भोलिपल्ट यो देशमा चाहिँ गरिबी अन्त्य हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, यो व्यथिति सबै अन्त्य हुन्छ, राजनीतिक जो अस्थिरताको चङ्गुलमा हामी फँसेका छौँ होइन, राष्ट्र संस्था आएपछि यो सम्भव छ भनेर हामीले भनिरहेका छैनौँ।
आधार छन् तपाईँसँग, आधार छन् रवि सर?
राष्ट्र संस्था भनेको हाम्रो राजनीतिको एउटा स्मल कम्पोनेन्ट हो, हाम्रा थुप्रै तमाम एजेन्डा मध्येको एउटा सानो एजेन्डा हो। र आज जसरी चाहिँ हामीले गरिरहेको सङ्घर्षलाई, जसरी उठाइरहेको आवाजलाई आज तपाईँहरूले पनि, म मिडिया जगतको मान्छेलाई भन्छु, तपाईँले एउटा सामान्य राज संस्था मात्र सेन्टर नगर्नुहोस्। राज संस्था स्थापनाका अलावा पनि हामीले यो देशको भ्रष्टाचारलाई, यो देशको व्यथितिलाई, राजनीतिक अस्थिरतालाई र यो अकर्मण्यतालाई सदा सदाको लागि अन्त्य गरेर यो राष्ट्रलाई एउटा तीव्र आर्थिक विकासको चरणबाट लिएर हाम्रै जीवनकालमा विश्वमा एउटा उन्नत राष्ट्रको रूपमा स्थापित गर्ने जुन लक्ष्य, हाम्रो मुख्य लक्ष्य चाहिँ यो हो। त्यसमा राष्ट्र संस्था नेपालको जुन राष्ट्रको निर्माण भयो, जुन राष्ट्र एकीकरणको त्यसले नेतृत्व गर्यो, त्यसलाई एउटा स्पेस दिनुपर्छ र सम्मान गरेर राख्नुपर्छ भनेको मात्रै हो।
जस्तो हिजोको दिनमा जनताले, तपाईँले भन्नुभयो शासकहरूले फाले या षड्यन्त्र गरेर फाले भन्ने किसिमको कुरा गर्नुभयो, तर हिजो स्वयं जनता, हजारौँ जनता, लाखौँ जनता सडकमा आएर जनआन्दोलन गरेर 62-63मा 19 जना कि 21 जनाले शहादत प्राप्त गरेर ल्याएको यो गणतन्त्र व्यवस्था होइन।
म मान्छु नेपालको राजनीतिक इतिहासमा सबैभन्दा धेरै मानिसहरू 62-63 को जनआन्दोलनमा सहभागी भए, त्यहाँ थुप्रैले शहादत पनि प्राप्त गर्नुभयो। उहाँहरूले यो देशमा शान्ति होस्, यो देशमा सुशासन होस्, यो देशमा गरिखाने वातावरण होस् र यो देशका नागरिकहरूले विश्वमा एउटा शिर ठाडो बनाएर एउटा उन्नत राष्ट्रको नागरिक हुन पाऊँ भन्ने सङ्कल्प लिएर, त्यो अभिलाषा बोकेर, त्यो आशाका साथ उहाँहरू सडकमा आउनुभयो, लड्नुभयो। म उहाँहरूलाई सम्मान गर्छु। उहाँहरूको स्पिरिटमा यो राज्यलाई चलाउनु पर्थ्यो, त्यो भएन। त्यसको ठिक विपरीत गएर आज जनआन्दोलनको बलमा जुन राजनीतिक व्यवस्था ल्यायो भनियो, त्यो पनि अवैध तरिकाले रातारात केही सीमित मानिसहरू अँध्यारो कोठाभित्र बसेर जुन प्रकारको षड्यन्त्र गरेर यो राजनीतिक व्यवस्था जुन नेपालको जनताको भावना विपरीत नेपालको माटोलाई नसुहाउने खालको राजनीतिक व्यवस्था खडा गरिसके पश्चात आज त्यसको परिणाम, दुष्परिणाम हामीले भोगिरहेछौँ। आज तपाईँले अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, म जस्ता युवाहरू त्यहाँ चाहिँ आँसु बगाएर चाहिँ अर्काको देशमा चाहिँ काम गर्न किन चाहिँ बाध्य भइरहेका छन्? किन तपाईँको यो नेपालको प्रहरी, नेपालको अदालत, नेपालका कुनै पनि सार्वजनिक संस्थाप्रति नेपाली जनताको विश्वास छैन? तपाईँ जहाँसुकै जानुहोस्, जहाँ पनि कमिसन, जहाँ पनि भ्रष्टाचारी, के भइरहेछ?
ए भनेको नेपाल सरकारप्रति नेपाली जनताको विश्वास छैन रवि सर,
विश्वास छँदै छैन। आज तपाईँ नेपालको प्रहरी भन्नुहुन्छ, यो प्रहरी कसको प्रहरी हो? यो आज चाहिँ कुनै दलको चाहिँ कार्यकर्ताको रूपमा प्रस्तुत भइरहेछ। तपाईँ कर्मचारी हेर्नुहोस्,
तपाईँले प्रहरीमाथि आरोप लाउँदै हुनुहुन्छ।
प्रहरी आज चाहिँ नेपालको प्रहरी होइन, उहाँहरू हाम्रो करले पालिरहनु भएको छ। उहाँहरूको दायित्व हामी सबैको सुरक्षा दिने हो, तर कुनै नेताको आदेशमा उहाँहरूले जनतामाथि गोली बर्साइरहनु भएको छ। यो के हो? यो प्रहरी हो कि यो चाहिँ गुन्डा हो? यो प्रश्न गर्ने बेला भयो कि भएन? अस्ति 15 गतेको घटना के भयो? लाखौँ मान्छे सडकमा आएको, केही हजार मान्छे सडकमा आएको, यत्रो सुरक्षा फौज तैनात गरेर केपी ओली र रमेश लेखकको आदेशमा उहाँहरूले आन्दोलनमै सहभागी नभएका मान्छेहरूलाई गोली बर्साउनु भएन। अब यो कसको प्रहरी हो?
तर त्यो आन्दोलनको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ।
त्यो आन्दोलनको जिम्मेवारी हामीले लिइसक्यौँ र अब हुने आन्दोलनको जिम्मेवारी पनि हामी लिन्छौँ। यहाँ पूर्व राजा अथवा अन्य कसैलाई यहाँ दोष दिन आवश्यक छैन। हामी, मेरै कुरा गर्नुहोस्, म यत्तिकै राजनीतिमा आएको होइन। मैले पछिल्लो एक दशक यता म नेपालको सक्रिय राजनीतिमा छु र मेरो कन्भिक्सन भनेको म जस्ता युवाहरू त आज यो देशमा केही गर्न नसकिने अवस्था भएर विदेशी रहनु भएको छ, तर हामी यो देशमा किन अडिरहेका छौँ? कसैले न कसैले आँट गर्नु पर्यो, कसैले न कसैले नेतृत्व गर्नु पर्यो यस्तो अस्तव्यस्त अवस्थामा।
अहिले देखिएका तमाम अनुहारहरूबाट जुन परिवर्तनको आँट गर्ने या परिवर्तनकारी भूमिका निभाउने कोही देख्नु भएको छ?
त्यही त म मेरो पुस्ताबाट म अग्रसर भएँ। म तपाईँलाई भनौँ, मलाई पढाउने गुरुहरूलाई सोध्नुहोस्, म मेरो एक कक्षादेखिको मास्टर्ससम्मको अध्ययनमा म अब्बल विद्यार्थी हो। मैले राजनीति शास्त्रमै स्नातकोत्तर गरेको छु र म किन चाहिँ मेरो अन्य अवसरबाट म नसकेर होइन नि त, तर मेरो भित्री अन्तर्मनले भन्यो म यो राष्ट्रलाई नेतृत्व गर्न सक्छु, यो देशको संविधानलाई करेक्ट गर्न सक्छु, यो देशका सार्वजनिक संस्थाहरूलाई जनमुखी बनाएर एक्सन ओरिएन्टेड बनाउन सक्छु र यो राष्ट्रलाई एउटा उन्नत राष्ट्रको रूपमा स्थापित गर्न सक्छु भन्ने कन्भिक्सन सहित राजनीतिमा आएको। अब यो आन्दोलनको, यो विद्रोहको, यो सङ्घर्षको जिम्मेवारी म र हाम्रो पुस्ता लिन तयार छ। र अब पनि म मेरा चाहिँ युवा साथीहरूलाई भन्न चाहन्छु, अझै पनि तस्करहरूको गुलामी गर्ने, अझै पनि असफल र भ्रष्ट नेतृत्वको तपाईँहरू पछाडि त्यसको डिफेन्स गर्न थाल्नुभयो र यो राष्ट्रले झेलिरहेको समस्यालाई हामी सार्थक पहल लिएर समाधानको दिशामा नजाने हो भने यो इतिहासले सुम्पिएको जिम्मेवारी हामीले निर्वाह गर्नबाट चुक्छौँ। र यो मेरो पुस्ता एउटा कालो चाहिँ धब्बाको रूपमा यो दर्ज हुनेछ भन्ने र म भन्न चाहन्छु।
त्यसो भए यहाँनिर अर्को एउटा प्रश्न छ, फाल्नुपर्ने भ्रष्ट शासकहरू हो, गणतन्त्र होइन।
ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने युवाको पंक्ति ठुलै छ सर।
एक्ज्याक्ट त्यो पङ्क्तिलाई पनि हामी साथमा लिएर हिँड्छौँ, किनभने उनीहरूले राजाको मुद्दामा उनीहरू सहमत नहुन सक्छन्, उनीहरू चाहिँ गणतन्त्रको मुद्दामा सहमत नहुन सक्छन्, तर यो देशमा भइरहेको लुटतन्त्रको विरुद्ध त उनीहरू उभिनु पर्यो नि त।
मजाले।
हामीले हाम्रो मात्र कुरा गरिरहेको छैनौँ नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको कुरा मात्र गरिरहेको छैन नि त। हो, त्यही भएर यो मुद्दामा यो लुटतन्त्रको चाहिँ अन्त्य गर्दै सुसंस्कारको चाहिँ स्थापना गर्नको लागि म सबै कङ्ग्रेस, एमाले, माओवादी एवं बाहिर बुद्धिजीवी विद्यार्थी सबैलाई अपिल गर्छु, एक ठाउँमा आउँ, 15 गतेको विद्रोहमा, अनिश्चितकालीन विद्रोहमा सामेल हौँ, यसमा कम्प्रोमाइज गरौँला।
15 गते आन्दोलन, त्यसो भए ल भन्नुहोस्, जेठ 15 गते विद्रोह छेड्ने, अनिश्चितकालीन जनआन्दोलन गर्ने भनेर सम्पूर्ण राजावादी राष्ट्रवादीहरूले घोषणा गरेका छन्। के यो फलदायी होला?
होइन, यो फलदायी हुनुपर्छ। यो तुल्याउन हाम्रो अन्तिम थोपा रगत भएसम्म हामी यो विद्रोहलाई यो राष्ट्रको हितमा, यो संविधानलाई सुधार गर्ने हितमा, यो राजनीतिक व्यवस्थालाई करेक्सन गर्ने हितमा, यो देशका सार्वजनिक संस्थाहरूलाई रिस्ट्रक्चर रिफर्म गरेर जनताको विश्वास दिलाउने तहमा हामी लिएर जान्छौँ र यसमा नेपाली जनताको अपार सहभागिता हुन्छ भन्ने हामीलाई विश्वास छ। र नेपाली जनता, मैले पहिला पनि भन्ने गरेको छु, अहम वक्तमा मैले एउटा चाहिँ सेतु निर्माणको उदाहरण दिने गरेको छु। जसरी चाहिँ लङ्कामा पुग्नको लागि चाहिँ सेतु निर्माण हुँदै थियो, त्यो एउटा रावण र रामको लडाइँ थियो, त्यो सत्य र असत्य बीचको लडाइँ थियो, त्यो न्याय र अन्यायको बीचको लडाइँ थियो। त्यति बेला सेतु निर्माणको क्रममा कमिलाहरू पनि त्यसमा सामेल थिए। त्यो विशाल समुद्रमा सेतु निर्माणमा कमिलाको छुट्टै चाहिँ भूमिका हुँदैन थियो। त्यहाँ सोधिएको थियो, तिमीहरूको के यसमा चाहिँ भूमिका हुन्छ र तिमीहरू यसमा लागिरहेका छौ भनेर प्रश्न गर्दाखेरि उनीहरूले भनेका थिए, हो हामीलाई थाहा छ हामीले यो सेतु निर्माणमा ठुलो भूमिका निर्वाह गर्न सक्दैनौँ, तर भोलि इतिहासले मूल्याङ्कन गर्छ, तिमी रामको पक्षमा थियौ या रावणको पक्षमा थियौ, तिमी अहिले केपी ओली, शेरबहादुर देउवा र यो लुटतन्त्रको पक्षमा थियौ या यसका विरुद्ध तिमी उभिएका थियौ।
ए भनेको तपाईँले भन्न खोजेको केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरू भनेका रावण हुन्।
रावणको पनि अझ एकदमै चाहिँ यो निकृष्ट रूपमा उहाँहरू प्रस्तुत भइरहनु भएको छ। र कता उभिने अब? यता उभिने कि सत्यको पक्षमा, न्यायको पक्षमा, सुशासनको पक्षमा र यो राजनीतिक व्यवस्था परिवर्तनको पक्षमा उभिने? त्यो भोलि इतिहासमा त्यो दर्ज हुन्छ र हामी त्यसको हिस्सेदार बन्न चाहन्छौँ, हामी त्यसको हिस्सा बन्न चाहन्छौँ भन्नेहरू सबैजना विद्रोहमा आउनु पर्यो।
यदि भोलि मुलुकको लागि पर्यो भने तपाईँको शरीरको रगत नेपाल आमालाई चढाउन, समर्पित गर्न, अर्पित गर्न, यो सडकमा, कालो पत्रे सडकमा रातो रगत अर्पित गर्न तयार हुनुहुन्छ?
म तयार भएर नै यो कन्भिक्सनका साथ राजनीतिमा आएको हो। मैले एउटा मेरो आफ्नै व्यक्तिगत रूपमा सामान्य चाहिँ एउटा सुखभोग मैले गर्न सक्ने मेरो प्रशस्तै सम्भावना हुँदाहुँदै पनि मैले सोचेँ यो राष्ट्रमा एउटा सचेत नागरिकको हिसाबले, सचेत युवाको हिसाबले मेरो ऐतिहासिक जिम्मेवारी के हुन सक्छ भन्ने एउटा गहिरो कन्भिक्सनका साथमा राजनीतिमा आएको। म सबै कुरा सेक्रिफाइस गर्न तयार छु। तपाईँले भनेको गोली खान र यो अन्तिम अवस्थासम्म म लड्न तयार छु र त्यो कन्भिक्सन त आएको, यो लड्न तयार हुनुपर्छ र यो लडिएन भने यो अवसर फेरि आउँदैन। आज तपाईँ हाम्रा छिमेकीहरू चीन र भारत सन् 2035 मा विश्वको पहिलो र दोस्रो तेस्रो इकोनोमीको रूपमा उनीहरू चाहिँ आउँदैछन्। दुईटा हाम्रा छिमेकीहरू कुनै बेला हाम्रै अवस्थामा थिए, आज उनीहरूको अवस्था चाहिँ विश्व मानचित्रमा एउटा उन्नत भारत, उन्नत चीनको एउटा उनीहरू चाहिँ अभिलाषाका साथ केही दशकभित्र त्यो पुरा गर्दैछन् र तिनीहरूको बिचमा एउटा गरिबी पिछडिएको दरिद्र नागरिकको हैसियतमा बस्ने इच्छा कसलाई छ? म प्रश्न गर्न चाहन्छु, कसैलाई छैन। यो अभिभार हामीले पुरा गरेर, यो संविधानलाई करेक्ट गरेर, सार्वजनिक संस्थालाई करेक्ट गरेर, राजनीतिलाई सुसंस्कृत बनाएर हामीले छिटो समयमा यसलाई करेक्ट गरेर सम्पूर्ण ध्यान आर्थिक वृद्धिमा लाउन सकेनौँ भने भोलि यो देश भन्ने रहन्छ, नेपाल भन्ने एउटा भूभाग रहन्छ।
अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ नेपालमा घर घरमा ग्यासको पाइप, पानी जहाज, रेल सबै ल्याउँछौँ, नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ, यो काम एमाले गर्छ भन्नुभएको छ।
केपी शर्मा ओली भनेको the liar in chief भनेर मैले पहिले भनेको थिएँ, यो ठगहरूको राजा हुने यिनी चाहिँ। यिनी जति झुट कुरा बोल्न अब विश्वको कुनै पनि यस्तो मान्छे छैन कि केपी ओली जति झुट बोलेर उनलाई जित्न सक्ने।
ए केपी ओली ठगहरूको राजा।
एक्ज्याक्ट उनले के भनेका थिए तपाईँहरू आफै विश्लेषण गर्नु न। केपी ओली कतिपटक प्रधानमन्त्री भयो, अहिले पनि प्रधानमन्त्रीकै कुर्सीमा हुनुहुन्छ त उहाँ।
चौथो पटक।
अनि उहाँले के गर्नु भएको छ? प्रधानमन्त्रीको त्यो बालुवाटार भनेको तस्करहरूको संरक्षकको रूपमा उहाँले सिद्ध गर्नुभएको छ। यो सिंहदरबार भनेको तस्करहरूको संरक्षण गर्ने स्थलको रूपमा उहाँहरूले चाहिँ प्रयोग गर्नु। त्यो संसद भवन कुनै त्यसको औचित्य छ? अब जुन संसद
ए भनेको राणाहरूले बनाएको सिंहदरबार आज तस्करहरूको संरक्षण केन्द्र बन्यो,
बन्यो त्यो संसद भवनको कुनै अर्थ छ अब?
किन जनता सडकमा आउँदैनन् त्यसो भए?
ए बाबा, सडकमा आइरहेका छन्, हामी जागरण पैदा गर्दैछौँ र सडकमा आउनुपर्छ भन्ने अन्तिममा लाग्छ जनतालाई। त्यही भएर समाजमा अगुवाहरू, राजनीतिक दलहरू, राजनीतिक नेतृत्व र हामी जस्ता युवाहरूको यो राष्ट्रले आवश्यकता बोध गर्ने हो। हामी निरन्तर यसमा लागिरहेछौँ र यसलाई निष्कर्षमा नपुर्याएसम्म मैले अघि नै भने अन्तिमसम्म हामी लड्छौँ।
यी त युवाहरूको पाटो भयो। अर्को पाटोबाट चाहिँ यही सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय केही युवाहरूमाथि यो सरकार र सत्ताधारी शीर्षस्थ नेताहरूले प्रहार गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हेऱ्यौँ भने यो सरकारले देखाएको रवैया र उपप्रमुखले दिएको वक्तव्यबाजी, स्टन्टबाजी भनेर दिएको जुन चरित्र हत्या गर्ने काम भएको छ त्यो कुरा, कुलमान घिसिङलाई 4 महिना पनि देख्न नसक्ने यो सरकारले जसरी फाल्यो त्यो कुरा, र अर्को पाटोबाट तपाईँको सहमति होला असहमति होला त्यो तपाईँसँगै राख्नुहोस्, तर नेपाली जनताको पछिल्लो समय एक किसिमको आशा बोकेर आएको 21वटा सिटको एउटै अनुहार भएको व्यक्ति रवि लामिछानेमाथिको प्रहार,
यो सुन्नुहोस्, अब यो एउटै तपाईँले भनेको कुरा एकदम जायज छ। मेरो उहाँहरूप्रति सिम्प्याथी पनि छ। बालेन्द्र शाहको कुरा होस्, कुलमान घिसिङको होस्, रवि लामिछानेको कुरा होस्, उहाँहरूप्रति मेरो कुनै दुराभाव पनि छैन, मेरो सिम्प्याथी नै छ। उहाँहरूले राम्रो गरून् भन्ने कामना नै मेरो गर्छु। तर बालेन्द्र शाह, यो रवि लामिछाने अथवा यो कुलमान एवं यी मानिसहरू छन् नि, उहाँहरूलाई मैले पहिला पनि भनेको थिएँ नि त, राजनीतिक प्रणालीमा समस्या छ, संविधानमा समस्या छ र यसमा करेक्ट नगरेसम्म यो राष्ट्रलाई माथि उठाउने जुन तपाईँहरूको जुन सामर्थ्य अथवा योजना चाहिँ पुरा हुँदैन भनेर एउटा राजनीति शास्त्रको विद्यार्थी हुनुको नाताले उहाँहरूभन्दा पहिला राजनीतिक रूपमा अनुभव हासिल गर्नुको नाताले मैले भनेको थिएँ। यसको प्रत्यक्ष साँची मान्छेहरू पनि छन्। तर उहाँहरूलाई के लाग्यो, यही व्यवस्थामा हामी केही गर्न सक्छौँ भनेर उहाँहरू आउनुभयो। It's okay, तर अब त बोध गर्नु पऱ्यो नि, अब त उहाँहरूलाई रियलाइजेसन भयो होला नि।
व्यवस्था होइन अवस्था बदल्छौँ भनेर आएका रवि लामिछानेहरूमाथि आज सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, एक हिसाबले भन्दा सुन्दा
मैले भने न्यायालयमा समस्या छ, प्रहरीमा समस्या छ, ब्युरोक्रेसीमा समस्या छ, नेपाली सेनामा समस्या छ, डिप्लोमेटिक इन्स्टिट्युसनमा समस्या छ भने होइन हामीले समस्या यो सबै करेक्ट नगरेसम्म देशलाई ड्राइभ गर्न सक्दैन।
त्यसो भए युवा हौँ हामी र नयाँ हौँ भन्नेहरूले अब त्यो कुरा बोध गरेनन् भने उनीहरू नयाँ हुनुको औचित्य छैन।
बालेन्द्र शाह भन्ने मान्छेको अस्ति एउटा सामान्य कर्मचारीले उहाँलाई घुमाइदिएन। किन घुमायो त? किन घुमायो? नेपालको संविधानमा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले पठाउने भन्ने छ। यो के हो चाहिँ?
अङ्कुश
स्थानीय सरकार स्वयं आफैमा सरकार हो भनेको छ, त्यसमा त एब्सोल्युट पावर दिनु पऱ्यो नि त। हामीले किन अहिले बलियो स्थानीय तह र दुईटा सङ्घ मात्र, सङ्घ केन्द्र जे भन्नुहोस् दुईटा मात्र राख्नुपर्छ भनेको छौँ नि, यो किन भनिरहेको छौँ त हामीले? अटोनोमस रहेछ त स्थानीय तह। आज त्यो स्थानीय तहमा निर्वाचित 60-65 हजार भोट ल्याएको मान्छेलाई एउटा सामान्य चाहिँ कर्मचारीले घुमाइदिइरहेको छ
भनेको गणतान्त्रिक सरकारको निरमा चाहिँ अङ्कुशको रूपमा अधिकृत प्रशासकीय अधिकृतलाई प्रयोग गरिन्छ।
त। यो सबै पार्टीको चाहिँ झोले भयो त कर्मचारीहरू पनि। तपाईँले अहिले कर्मचारी जानुहोस् कुनै पनि अफिसमा, तपाईँ कुन पार्टीको हो भनेपछि जनताको त कुनै त्यहाँ कुरै सुनवाई हुँदैन। तर तपाईँ कुन पार्टीको भनेर तपाईँले कर्मचारीहरू जसले यो तपाईँ हाम्रोबाट उनीहरू पालिरहेका छन्, पालिएन भने बढाउनु पऱ्यो उनीहरूको तलब, सुविधा बढाउनु पऱ्यो, उनका छोराछोरीलाई निःशुल्क पढाउनु पऱ्यो। तर राजनीतिक दलको कार्यकर्ता भएर र त्यो नेताहरूको चाकरी गरेर आज तपाईँहरू त्यो कुर्सीमा बस्ने अधिकार छैन। अस्ति मैले भने नि, यो प्रहरीको वर्दी लाउने अधिकार अहिलेको आइजिपीलाई छैन। नेपाल प्रहरीको वर्दी लाउने होइन, उहाँले अब चाहिँ युवा सङ्घको वर्दी लाउने अथवा एमालेको चाहिँ त्यो
आइजिपी साहबलाई तपाईँले त्यस्तो भन्न मिल्छ?
टी सर्ट किनेर लाए हुन्छ भोलिबाट। नेपाल प्रहरीको वर्दी लाउने उसलाई अधिकारै छैन त।
त्यस्तो भन्न मिल्छ? कानुन लाग्दैन तपाईँलाई?
कानुन भने के हो यो देशमा? अस्ति तपाईँले उसको घटना सुन्नु भएन, रेशम चौधरीको प्रकरणमा के हो यो? एउटा सर्वोच्च अदालतको एउटा कर्मचारीले चिठी लिएर आइजी कहाँ गयो, उनले के भने, ए त्यसलाई समात भने। अनि यो आइजी भने एउटा सामान्य सिपाहीको जति बुद्धि नभए मान्छेलाई आइजी मान्नुपर्ने, उहाँ को हो चाहिँ?
नेपाली प्रहरीको प्रमुख
उहाँको मस्तिष्क छैन, उहाँको कुनै चाहिँ यत्रो संस्थाको, नेपाल प्रहरी जस्तो संस्थाको प्रमुखको चाहिँ कमन सेन्स छैन, कुनै क्षमता छैन।
तपाईँको प्रश्न आइजिपी दीपक थापालाई।
किन उहाँले त्यसो गर्नुभयो? किनभने उहाँ चाहिँ केपी ओली र रमेश लेखकको चाहिँ गोटी हो र उनीहरूको चाहिँ चाकडी गरेर उहाँ चाहिँ आइजी बन्नुभएको छ त। अनि उनीहरूको चाहिँ यो के भन्छ, यो चाहिँ झोले भएर काम गर्नु परेन, जनतालाई गोली हान्नु परेन, मान्छेलाई समात्नु परेन। तर कति जेल समात्ने अब? उहाँको 6 महिना छ, 6 महिनापछि उहाँ यो देशमा बस्नु पर्दैन। उहाँले गरेका कर्तुतहरू उहाँ मात्र होइन, काठमाडौँको 15 गतेको घटनामा जुन फिल्ड कमान्डरहरू थिए, जुन काठमाडौँको सिडिओ थियो, यसको स्वतन्त्र छानबिन हुँदैन भन्नुभएको छ। अहिले चाहिँ यो दुई तिहाईको सरकार भनेर उहाँहरू सधैँ यो देशमा बस्नुपर्ने होइन, यो देशमा होइन, पानी मुनि गए पनि यसको छानबिन हुन्छ। र यसमा तपाईँहरूले जसरी जनतालाई गोली हान्नु भएको छ नि, तपाईँहरू कस्टडीमा बस्ने दिन चाँडै आउँदैछ।
तिनकुने घटनाकाण्डको छानबिन हुन्छ।
यो अब यो जुन 15 गतेबाट, जेठ 15 गतेबाट हामी शान्तिपूर्ण एउटा चाहिँ आन्दोलन, जनआन्दोलन जाँदैछौँ नि, यस्तै घटना नदोहोऱ्याउन म चेतावनी दिन चाहन्छु।
तर तपाईँले एउटा कुरा याद गर्नु, कुनै पनि इतिहासमा भएका, संसारभरि भएका या नेपालमा भएका विद्रोहमा शान्तिले कहिले पनि परिवर्तन भएको थिएन। उदाहरण महात्मा गान्धीको देलान, त्यो पनि शान्ति थिएन। कुनै पनि क्रान्ति चाहिएको छ भने मुलुकलाई शान्तिपूर्वक कहिले पनि क्रान्ति हुँदैन। इतिहास थाहा छैन तपाईँलाई? अनि किन शान्ति शान्ति भनिरहनु भएको छ?
हामीसँग अहिले बन्दुक छ। ल, राष्ट्रिय प्रजातन्त्र पार्टीजना कतिजना मान्छेहरूले बन्दुक लिएर अहिले सडकमा आइरहेछन्, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू कतिजना मान्छेहरूसँग अहिले
तपाईँ पार्टीभित्र मात्रै बस्ने कि सम्पूर्ण युवाको प्रतिनिधित्व गर्ने रवि सर?
होइन, कुन चाहिँ युवा विद्रोहको लागि अहिले बन्दुक भिडेर आउँछु भनिरहेको छ? कुन चाहिँ युवाले अहिले सडकमा लट्ठी लिएर अथवा सडकमा चाहिँ कुनै हात हतियार लिएर प्रदर्शन गर्छु भनिरहेको छ? कसैले छैन त। हात हतियार कोसँग छ? प्रहरीसँग छ, सेनासँग छ, सशस्त्रसँग छ त। हतियार कसले चलाउँछ त? अहिंसा कसले मचाउँछ त?
तर हतियार खोसेको पनि देखियो हामीले तिनकुनेमा प्रहरीबाट।
होइन, यो हतियार खोज्ने जुन श्रृङ्खला छ नि, तपाईँ शान्तिपूर्वक आफ्नो आवाज राखिरहँदाखेरि तपाईँले तागेर गोली हानेपछि तपाईँ चुप लगाएर बस्नुहुन्छ? त्यसको प्रतिकार गर्नु पर्दैन? पर्छै पर्दैन। के देखाएको छ त इतिहासले? त्यही त देखाएको छ त। तपाईँले नेपालकै राजनीतिक इतिहासमा पहिला त शान्तिपूर्वकै गरौँ भनिरहेको छ।
जहिले पनि शासकहरूले चाहे हिजो गणतन्त्र ल्याउनुहोस्, चाहे अब राज संस्था सहितको बहुदलीय प्रजातन्त्रको स्थापना गर्नुहोस्, जहिले पनि जनता मर्नुपर्ने, शासकहरू कहिले मर्नु नपर्ने, जनता मात्रै कति खेलाउन हुने सर?
यो मेरो लागि असाध्यै यो पीडाबोध हुन्छ। हेर्नुहोस्, जसरी नियत नागरिकहरूलाई गोली बर्साइन्छ, उहाँहरूलाई मर्न र मार्न बाध्य बनाइन्छ, यो भनेको स्टेटको टेरर हो कि यो। तपाईँले बुझ्नु न, अस्ति गोली कसले चलाएको त? हामीले चलायो। अस्ति कार्यक्रम भइरहेको मञ्चमा असुर ग्यास किन हानेको हो? ल भन्नुहोस्, यसको जवाब छ अहिलेको चाहिँ?
त्यो त डिप फेक हो रे आइजिपी साहबले भन्नुभएको।
हो, त्यही त मैले आइजिपी भनेको उहाँ चाहिँ अहिले यो एमालेको चाहिँ यो के अरे चाहिँ टी सर्ट लगाएर हिँड्ने हुन्छ उहाँ चाहिँ सडकमा चाहिँ।
एउटा स्वतन्त्र प्रहरी निकायको प्रमुखलाई तपाईँले एमालेको भातृ सङ्गठनको टी सर्ट लाउनु भन्दैन?
होइन, उहाँको व्यवहारले पुष्टि गर्छ त? गर्दैन। उहाँको व्यवहारले
तपाईँ संविधानमा बाँधेर बोल्नु पर्दैन कि संविधान मान्नुहुन्न?
संविधानमा बाँधिने भने के हो? संविधानलाई मान्ने नाममा अन्याय सहने, विभेद सहने र यो नेपालका सार्वजनिक संस्थालाई राजनीतिकरण गरेर कसैको स्वार्थको लागि प्रयोग गर्न दिने कुरा संविधानमा छ। यो गोली हान्ने कुरा संविधानमा लेखाएको छ, जनतालाई गोली हान्नु भनेको कुरा, शान्तिपूर्वक आवाज उठाउँदाखेरि असुर ग्यास म्याद गुज्रेको बनाउनु यो संविधानमा लेखाएको छ।
त्यसो भए गोली हान्नेलाई किन कारवाही गरिएन?
संविधानको उल्लङ्घन त दीपक थापा नेपाल प्रहरीको आइजीले, यो देशको प्रधानमन्त्री केपी ओलीले र यो रमेश लेखकले गरे होइन। यो संविधानको चाहिँ विरुद्ध उहाँहरू उभिनु भएको होइन।
उहाँहरूले नै बनाएको संविधानको उहाँहरूले नै घाँटी निमट्नु भएको छ। त्यसो भए
एक्ज्याक्ट उहाँहरूले जुन संविधान बनाउनु भएको थियो त्यसका विरुद्ध उहाँहरू जानुभएको छ। र भनेपछि जसले यो संविधान बनाए लुट्नलाई, यो देशलाई बर्बाद बनाउन, ती मान्छेहरू यसको बरखिलाफ गएर आज
यी त फरक पाटा हुन्। अर्को एउटा पाटो छ, नेकपा माओवादीका एकजना नेता दीपशिखाले भने राजा महाराजाको टाउको गिडिएको, च्वाट्ट गिडिएको थाहा होला नि, नेपोलियनको घाँटी काटिएको थाहा होला नि, फेरि शिर उठाउन खोज्ने त्यस्तै अवस्था होला है भन्नुभएको छ उहाँले।
होइन। म यसमा केही टिप्पणी गर्न चाहन्न, होइन, यसमा मेरो कुनै टिप्पणी छैन।
डर लाग्छ तपाईँलाई?
डर लाग्दैन, डर मान्नुपर्ने आवश्यकता छैन। उहाँहरूले मानेको पार्टीको अध्यक्ष हुनुहुन्छ नि उहाँको दिनचर्या के छ, उहाँको त्यतैतिर फर्के हुन्छ, टाउको कसको गिड्ने हो उतै फर्के हुन्छ। आज जसरी उहाँहरूले चाहिँ मान्छे मार्नुभयो नि, यत्रो मान्छेहरू हत्या गर्नुभयो नि, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जुन नेपाली जनतालाई मर्न र मार्न बाध्य बनाइयो नि, अहिले तपाईँहरू केही सिट छ, केही राज्य संयन्त्रमा तपाईँहरूको एक सिट छ, तर हामी जस्ता मान्छे आएको दिन तपाईँहरूले जसरी मान्छे मारेको कुरा, मानव अधिकार उल्लङ्घन गरेको कुरा त यो त छोडिनेवाला त छैन नि त। फेरि चाहिँ यसको हिसाब हुन्छ, निर्ममतापूर्वक यसको हिसाब हुन्छ।
यसको हिसाब हुन्छ। जस्तो अर्को एउटा कुरा छ, पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो भाइमारा सुन तस्कर मूर्ति चोरले अझै देशमा राज गर्छु भनेर टाउको उठाउन खोज्ने भनेर प्रचण्डले नै भन्नुभएको छ। तपाईँले जुन पात्रको नाम लिनुभयो।
ज्ञानेन्द्र शाहज्यूलाई अहिले पक्राउ गरेर छानबिन गरे हुन्छ भनेर हामीले पहिले हाम्रै पार्टीको अध्यक्ष रायन लिङ्देनले भनिसक्नुभयो कि उहाँले चाहिँ दाजुको हत्या गरेको हो, उहाँ तस्करीमा सामेल भएको हो, उहाँले के के गरेको कर्तृत्व पनि छानबिन गरेर कारवाही गरे हुन्छ भनेर हामीले भनिसक्यौँ नि त। गरे भयो त। अहिले हामीसँग
त्यसमा छानबिन गर्न उहाँहरूले किन सकिरहनु भएको छैन?
होइन, उहाँहरूको मोरल पावर छ त्यत्रो। अब केपी ओली भन्ने मान्छे एउटा तस्करको संरक्षकले अथवा कुनै पनि राज्यका निकायसँग मोरल पावर छैन। This is state failure. अहिले यो पर्सना भन्छ नि, आवरणमा उहाँहरू कोही प्रहरीको आवरणमा, कोही प्रधानमन्त्रीको कुर्सीमा, कोही मन्त्रीको कुर्सीमा, this is just a उहाँहरू अहिले त्यो मुकुण्ड ओढेर बसिरहनु भएको छ। एकजना मान्छेसँग नैतिकता छैन अब यो कदम चाल्ने, किनकि उहाँहरू यत्रो धेरै लुटतन्त्र, करतुत, कमिसन। हेर्नुभयो नि यो अन्तर्राष्ट्रिय विमानस्थलको हिजो अस्तिको कुरा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋण लिएर अनि 14 अर्ब घोटाला गर्ने, त्यहाँ कुनै प्लेन गुड्छ अहिले? त्यो किन बनाएको त्यसले?
त्यो पैसा कसले खायो?
केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको चाहिँ ले भागबन्डा गरेर खाए।
उहाँहरूले 14 अरब खानुभयो।
उहाँहरूकै संरक्षणमा उहाँ लगायत सबैले खानुभयो। यो अस्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेर सुन्नु भएन, बुढी गण्डकीमा 3-3 अर्ब यिनीहरूले बाँडे भनेर।
खै त आज बाबुराम भट्टराई कहाँ हुनुहुन्छ?
बाबुराम भट्टराई कहाँ हुनुहुन्छ होइन, उहाँले उठाएको कुरा उहाँ किन लुकिरहनु भएको छ अहिले? लड्नु परेन, यसको विरुद्ध आउनु परेन?
किन बोल्नु भएको छैन? के लाग्छ तपाईँलाई? बाबुराम भट्टराई पनि चोखो हुनुहुन्छ जस्तो लाग्छ?
हो
राजालाई जेल हाल्नुपर्छ भन्ने बाबुराम भट्टराई होइन?
त्यही त उहाँहरू चाहिँ एउटा हत्या हिंसाको श्रृङ्खलाबाट आउनु भएको छ। नेपालमा यो चाहिँ अहिले ट्रान्जिसन पिस प्रोसेस यो टुङ्गिएकै छैन। कति बेला उहाँहरू जानुहुन्छ थाहा छैन, अनि कहिले पोला जस्तो गर्ने, चुप लाग्ने
जस्तो अर्को एउटा प्रसङ्ग, तपाईँलाई जुन तरिकाले जवाफ दिनु मन लाग्छ दिनुहोस्। नेपालमा पछिल्लो समय अहिले पनि कुरा गरेँ मैले राजसभाको सभापति रवि लामिछानेको, उनीमाथि सहकारी ठगी प्रकरणमा मुद्दा लागेको छ र आज उनीमाथि मुद्दा हाल्नेले धमाधम मुद्दा फिर्ता लिएका छन्। हामीले कसैप्रति किटानी जारी हालेका थिएनौँ भनेर 3 जना व्यक्तिले मुद्दा हामीले फिर्ता लिन्छौँ, हामीले रवि विरुद्ध मुद्दा हालेको होइन, उजुरी फेक हो भन्ने आएको छ। अब प्रहरी, तपाईँले अघि भन्नुभयो प्रहरी त कुनै एउटा पार्टीको कार्यकर्ता हो भन्नुभयो, यो अब आज प्रहरीमाथि नै अनुसन्धान गर्ने विषय कसरी आयो भने रवि लामिछानेमाथि जुन किसिमको जाहेरीहरू भनिएका थिए ती जाहेरीहरू कृत्य हुन् भनिएको छ।
होइन, हुनसक्छ। किनभने मैले अघि नै भनिसकेँ नि, यो प्रहरी हुँदै होइन, यो कार्यकर्ताको रूपमा प्रस्तुत भइरहेछन्। कुनैले आदेश दियो, कसैले चाहिँ यसो गर भनेपछि कुनै नियम कानुन होइन। प्रहरी आज चाहिँ यो कार्यकर्ता बनेर प्रस्तुत भएको छ, यो मुख्य दलको कङ्ग्रेस एमाले मुख्य गरी उहाँहरू यस्तो यो चाहिँ सारा तस्करी म सारथी बन्नको लागि प्रहरीले अहिले यिनीहरूले रमेश लेखक केपी ओलीले भनेको जे पनि गरिदिन्छ, तर यो कारबाही त हुन्छ। हेर्नुहोस्, जुन प्रहरीले कृत्य गरेको छ नि, जुनले कृत्य गरेको भए अनुसन्धान गर्ने, अभियोजन गर्ने जुन अधिकार प्राप्त दिएको प्रहरीले आज आफै कृत्य गर्ने काम गरेपछि त भोलि तिनीहरूलाई कस्टडीमा राख्नु पऱ्यो परेन?
जो राष्ट्र चाहन्छन्, जो मुलुक चाहन्छन्, जो मुलुकमा शान्ति चाहन्छन्, ती युवाहरूले आज बोलिरहेको एउटै बोली छ अधिकांशले, नेपालमा यदि राष्ट्रस्तर र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादी बाहेकका दलहरू जस्तै रासोपा, राप्रपा जस्ता दलहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। यी भ्रष्टाचारीहरूलाई फाल्नको लागि अब नयाँहरूले चाहिँ एकमुष्ट हुने ठाउँमा आउनुपर्छ भनिरहेका छन्।
राष्ट्र संस्थाको मैले त्यही तपाईँलाई भन्दैछु त, यी सबै शक्तिहरूको चाहना के हो भन्दा संविधान करेक्सन हुनुपर्छ, लुटतन्त्रको अन्त्य हुनुपर्छ भन्ने हो नि त पहिलो कुरा त। बुझ्नुभयो नि? यसमा लडौँ पहिला, किनभने मुख्य समस्याबाट प्रत्यक्ष तपाईँको जीवनमा झेलिरहेको समस्या यो हो नि त। मोनार्कीलाई इस्टाब्लिस गर्ने सबै राजनीतिक दलको सहमतिमा, सबै नेपाली जनताको सहमतिमा त्यसलाई सम्मानपूर्वक राख्ने। यो अहिले राप्रपाले चाहे त भोलि नै राखिदिन्छ नि, नारायण हिटीमा छिराउने समस्या छ र छैन नि त। हामीले यो चाहेको होइन कि भोलि यो देशमा शान्ति भयो, स्थिरताको बाटोमा यो देश हिँड्यो, यो देश
ए राप्रपाले चाह्यो भने एकैछिनमा नारायणहिटी छिराइदिन्छ राजालाई।
होइन जहिले छिराउन सकिन्छ त। त्यो छिराउनको लागि छिराउने एउटा चाहिँ अभिनय गर्ने हो भने
एकछिनको लागि छिराउने कि सधैँको लागि छिराउने?
हो। त्यही त हामी एउटा त्यो संस्थालाई राजनीतिमा तान्न चाहन्नौँ, त्यसलाई गिजोल्न चाहन्नौँ, त्यसलाई मर्यादामा राख्न चाहन्छौँ। त्यही भएर हाम्रो मात्र स्ट्यान्डले आओस् भन्ने हाम्रो चाहना छैन। जनताको सबैको सहभागिता भएर सबैको सर्वस्वीकार्यता भएर यो आउनुपर्छ भन्ने हाम्रो राजनीतिक र अझ मेरो चाहिँ यो हृदयको कुरा हो।
जस्तो लोकतन्त्रमा कारवाही हुँदैन, गणतन्त्रमा कारवाही हुँदैन, भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेका छन् भनिरहेको बेलामा चाहिँ टेरामोक्स काण्डमा एकजना पूर्व मन्त्री मोहन बहादुर बस्नेत ज्यूलाई कानुनले डन्डा हानेको छ, के भन्न चाहनुहुन्छ?
होइन, मोहन बहादुर बस्नेतलाई कानुनले डन्डा हान्यो होइन, कति 3 अर्ब 17-18 करोड कति घोटालाको केस यो टेरामाक्स भन्ने होइन। अनि त्यो प्रकरणमा अहिलेको चाहिँ त्यो ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा हुनुहुन्छ नि उहाँहरू चाहिँ उम्किनु पर्ने कारण के हो? अनि तत्कालीन मुख्य त्यो वैकुण्ठ अर्याल उहाँ चाहिँ के उम्किनु पर्ने कारण के हो त?
उहाँहरू त गोकुल बास्कोटाले पनि समात्नु पर्यो।
के हो त यसमा चाहिँ कसैलाई बचाउने कसैलाई हाल्ने, यही हो, यही विभेद गर्न मिल्छ
गोकुल बास्कोटाले त सिधै भन्नुभएको छ नि 70 करोड हानिदिएकै हो।
हो। यी सबैलाई यो कहिलेकाहीँ तर्साउने, हेर्नुहोस् है, यो तर्साउने, बायस्ड गर्ने, यो केही गरे जस्तो गर्नु पर्यो। फेरि
ए भनेको ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटालाई नसमात्ने हो भने मोहन बहादुर बस्नेतमाथि अन्याय हुन्छ त्यसो भए।
यति मात्र होइन, त्यहाँ अन्याय हुँदैन, उनी भ्रष्टाचारमा सामेल छन्, उनलाई त निर्ममतापूर्वक कार्य गर्नु पर्यो। त्यसको नाममा यी दुईटा अरूलाई बचाउने छ नि, दुईटा मात्र होइन, त्यसमा वैकुण्ठ अर्याल एवं जो मानिसहरू भनेको छ नि यो लुटेराहरूलाई, यिनीहरूलाई अनि छानबिन गर्नु परेन? पर्यो नि त। यो सेटिङमा चलाएको चाहिँ यो अख्तियारलाई
कसले छानबिन गर्ने?
होइन, अख्तियारले गर्नु पर्यो नि त। त्यो अस्ति माधव कुमार नेपाल जोडिएको प्रकरण पूर्व प्रधानमन्त्री, त्यो तपाईँले सुन्नुभयो नि यो पतञ्जलीको, अनि निर्णय भइसकेको छ त अख्तियारमा चाहिँ मुद्दा चलाउने भनेर कसले रोकिरहेछ त?
अख्तियार कसको? पतञ्जलि। प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने कानुन छ र आज?
होइन, प्रधानमन्त्री होइन, यो देशमा हामीले भनिसक्यौँ त, यो देशमा कसैले कानुनको विपरीत जान्छ, लुट्छ, भ्रष्टाचार गर्छ भने त्यो अहिले राष्ट्रपतिलाई पनि चाहिँ ल्याएर राख्नु पऱ्यो कस्टडीमा, परेन? कानुन सबैलाई लाग्नु परेन? सामान्य मान्छेलाई कानुन लाउने, तपाईँहरू चाहिँ लुटतन्त्र मजाएर हजज गर्ने, यस्तो चाहिँ हुँदैन। यस्तो कल्पना मेरो होइन। यो देशमा कानुन सबैलाई बराबर लागोस्, सबैले चाहिँ न्यायको प्रत्याभूति गरून्, सबै विधिको शासनमा हिँडुन् भन्ने हाम्रो राजनीतिक दृष्टिकोण हो नि त। यो त हामी यही एक्जिक्युट गर्न खोजेको हो नि त।
जस्तो यही व्यवस्थामा रहेर प्रत्यक्ष कार्यकारी प्रणालीमा जाउँ, राजाको कुरा नगरौँ र नयाँ व्यवस्थामा जाउँ, उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ भन्ने पनि एउटा धार छ। त्यो धारलाई तपाईँको समर्थन छ कि छैन?
मेरो I am very highly positive with this statement. मैले पहिला पनि भनेको थिएँ, नेपालको प्रजातन्त्र नेपाली जनताको हातमा दिनु पर्यो। त्यो भनेको के हो? तपाईँको सरकार प्रमुख तपाईँले प्रत्यक्ष मतदान गरेर चुन्न पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो। त्यसले राजनीतिक स्थायित्व दिन्छ, प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा हाल्छ। त्यो भनेर निरन्तर आज तस्करहरूको हातमा गयो नि त, गएन?
आज कसको हातमा छ चाबी?
आज केही सीमित मान्छेहरू शेरबहादुर देउवा र केपी ओली बस्दैमा एकले अर्कालाई प्रधानमन्त्री बनाउने परिस्थिति आयो त। गगन थापा, विश्वप्रकाश भन्नेहरूको के हैसियत रहेछ, के उहाँहरूले चाहिँ गफ लाउँदै हिँड्नु भएको छ त? अनि त्यहाँ भयो त
गगन थापाको हैसियत छैन।
उहाँहरू के हैसियत? यो देश यत्रो, यो सरकारले यत्रो,
रवि लामिछानेलाई जेल हाल्ने गगन थापा होइन, त्यत्रो हैसियत छ सहकारी ठग रवि लामिछानेलाई जेल हाल्ने, संसदबाट फाइल हल्लाउने गगन थापा होइन।
अनि अहिले के हो त उहाँको चाहिँ यो उही कङ्ग्रेस सम्मिलित सरकार होइन यो?
त्यो सरकारमा कङ्ग्रेस पनि छ।
कङ्ग्रेस सम्मिलित सरकारमा यत्रो लुटतन्त्र भइरहेछ, यस्तो तस्करी भइरहेछ, यत्रो मानव अधिकार उल्लङ्घन भइरहेछ, जनतालाई गोली बर्साइराखिएको छ, राज्यका सम्पूर्ण निकायहरूले कब्जा गरिरहेको छ त अनि के हेरेर बस्नु भएको छ त उहाँहरू? उहाँहरूको कुनै दायित्वबोध छैन?
उहाँले त भनिसक्नु भएको छ नि,
उहाँ के शेरबहादुर देउवाको हली हो? सत्य कुरा बोल्ने आँट गर्नु पर्दैन?
गगन थापा शेरबहादुर देउवाको हलियो।
त्यही त देखियो त अहिले उहाँको के हो हैसियत चाहिँ अहिले? उहाँको हली र पिछलट्टुको रूपमा उहाँले प्रमाणित गर्नुभयो नि त। हाम्रो त अलिकति पोजिटिभिटी थियो, गगन थापा, विश्वप्रकाशहरू भनेको अलिकति चाहिँ जे जस्तो भयो भने बोल्छन् है, सत्य कुराको पक्षमा उभिन्छन् भनेको। अहिले हेर्नुहोस् त, उहाँहरू त भागिरहनु भएको छ त
कहाँ भाग्नु भएको छ?
होइन? संसदमा नआउने, समस्याबाट भाग्ने, मिडियाबाट भाग्ने, के हो यो चाहिँ? जिम्मेवारी बोध गर्नु पर्दैन
जनताले तर्साउने त नेतालाई तर्साइदिने, भगाइदिने। अनि
होइन? हो, त्यही त उहाँले रियलाइज गर्नुभयो, ए बाबा यो जति घोक्रो पोलाएर भने पनि हामीले सही राजनीतिक व्यवस्था ल्याएका रहन्छौँ, समस्या त अन्तै रहेछ, समस्या नारायणहिटीमा रहन्छ, समस्या अन्तै रहेछ भनेर बिस्तारै बोध भयो होला, रियलाइजेसन भइरह्यो होला जस्तो लाग्छ मलाई।
समस्या नारायणहिटीमा होइन समस्या।
नारायणहिटीमा नथियो, यो सबै इल्युजन रहेछ नि त।
अब ठ्याक्कै यहाँनिर एउटा तपाईँलाई प्रसङ्ग जोडेँ। 2007 सालभन्दा पहिला राणाहरूले मुलुक चलाएका थिए। राजा भए पनि खोपीको राजा बनाएर राणाहरूको अधीनमा मुलुक थियो। 2007 सालपछि जनताले एक किसिमको विद्रोह गरे र त्यस पछाडि राष्ट्र संस्था पुनर्स्थापना भयो भनिएको छ इतिहास हेर्दा। र आजको अवस्था ठ्याक्कै त्यस्तै छ। हिजो जसरी राणाहरूले सिंहदरबारबाट शासन व्यवस्था चलाउँथे र आज पनि सिंहदरबारबाटै शासन व्यवस्था चलिरहेको छ।
अब छ
राणाहरूको छाया या बिम्बको रूपमा अहिलेका शासकहरूलाई जनता लिन थालेका छन्। के भन्नुहुन्छ?
होइन, राणाहरूले पनि यत्रो बिग्नी गरेका थिएन कि, बुझ्नु भएन? राणाहरूले पनि यति ठुलो चाहिँ लुटपाट, यो तस्करी, यस्तो गन्जागोलको अवस्था सिर्जना गरेका थिएन। त्यही राणा भन्ने जङ्गबहादुर राणाले बाँके बर्दिया कैलाली कञ्चनपुर जस्तो भूभाग त फिर्ता ल्याए त, ल्याएनन्? त्यो कसैले सक्थ्यो?
प्रधानमन्त्रीले चुच्चे नक्सा फिर्ता ल्याउनु भएको छ।
नक्सा ल्याउनु भएको छ उहाँले, तर उहाँले त भूभागै ल्याएर हाम्रो दाजुभाइहरू बसिरहनु भएको थियो चारवटा जिल्लामा। नक्सा त केटाकेटीले पनि बनाउँछ स्कुलमा, यसो चुचे नक्सा बनाऊ भने बच्चा बच्चीले बनाउँदैन। त्यो नक्सा बनाउने कुरा ठुलो कुरा होइन नि त। मलाई पठाइदियो भनेको थिएँ, ल बुद्धिनारायण श्रेष्ठ सीमाविदलाई सोध्नुहोस् एकचोटि तपाईँले गएर, तपाईँहरू मिडियाको मान्छे। जनगणना हुँदै थियो नि 78 सालमा, राष्ट्रिय जनगणना, त्यो गर्न सकिँदैन भने सरकारले मलाई पठाइदियो भनेको मैले आफैले। र उहाँले बोर्डरको एक्सपर्ट बुद्धिनारायणले पनि भन्नुभएको छ कि रवि किरणलाई पठाइदियो त्यहाँ भनेर, म गनेर आउँछु मेरो भूभागमा चाहिँ। अनि यहाँ कागजी गफ लाएर मान्छेलाई अल्झाउने
तपाईँ जानुभयो गर्न?
होइन, मलाई चाहिँ प्रतिनिधिको रूपमा सरकारले पठाओस् भनेर मैले आग्रह गरेको थिएँ, पठाएँ।
पठाएन। किन पठाएन?
किन पठाएन? अब यही उहाँहरूले चाहिँ के छ बुझ्नु भएको छैन उहाँहरूको चाहिँ।
अब यो त एउटा पाटो भयो। अर्को पाटो चाहिँ नेपालमा यदि परिवर्तन हुने हो भने नेपालमा एक किसिमको अवस्था परिवर्तन या व्यवस्था परिवर्तन जुनसुकै परिवर्तन हुने हो भने पनि शक्ति केन्द्रहरूको प्रमुख चलखेल र प्रमुख हात हुन्छ भन्ने गरिन्छ। र नेपालमा जति बेला तत्कालीन अवस्थामा जनयुद्धको नाममा 10 वर्ष जनयुद्ध गरिएको थियो, त्यति बेला हामीले नेपालमा जनयुद्ध गराएका हौँ भनेर आज हिजोका राजदूत जस्ता व्यक्तिहरूले बोलेका छन्। साथसाथै रञ्जित रे जस्ता व्यक्तिहरू जो खुलमखुला टेलिभिजनमा आएर बोलेका छन् माओवादीले हामीले पालेको, आज माओवादीहरूले जवाब दिएका छैनन्। र त्यति बेला दरबार हत्याकाण्ड गराउने प्रत्यक्ष रूपमा भारतको कङ्ग्रेस हो भन्ने सम्मका कुराहरू बाहिर आउँछन्, तर नेपालका शासकहरू किन बोल्दैनन्?
होइन, यो नेपालको शासकहरूमा अब के नैतिकता छ हेर्नुहोस् त। हजुर मलाई निमन्त्रणा गर्नु पर्यो, मलाई निमन्त्रणा गर्नु पर्यो भन्दै अहिले नेपालको प्रधानमन्त्रीले एउटा सोभरेन नेसनको प्राइम मिनिस्टर नरेन्द्र मोदी र अहिलेको केपी ओली भने त सोभरेन्टीको हिसाबले उयो होला नि, देश ठुलो ठुलो हुने सानो हुने कुरा, आर्थिक कुरा अरू छोडिदिनुहोस् यो कुराहरू, तर डिग्निटी सोभरेन्टी त इक्वल होला नि त।
भनेको नरेन्द्र मोदीसँग प्रधानमन्त्री केपी ओलीले रुवाई कराई गर्नु भएको छ।
क्षमा एकदमै चाहिँ जिउ हजुर गरेर मेरो भ्रमण मिलाइदिनु पर्यो हजुर। यो कसको शिर? हाम्रो शिर निहुरिया छैन अहिले। आज चाहिँ एउटा
राजा भएको भए यस्तो हुन्थेन।
राजाले कहिले गरे त यस्तो? गरेन नि त। जिउ हजुर बरु चाहिँ उनीहरूले भन्दाखेरि तपाईँहरूले
तर आज पनि राजावादीहरू भारतले राजा ल्याइदिन्छ भनेर आ गरेर बसिरहेछन्।
गलत अनुचित कुनै शक्ति राष्ट्रले दबाब दिँदाखेरि बरु म मेरो जनतासँग सरेन्डर गर्छु भने त हाम्रो मोनार्क वीरेन्द्रले 47 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्दाखेरि के भनेका थिए भारतीयहरू आएर यहाँ, तपाईँलाई हामी समर्थन गर्छौँ, पञ्चायतकै निरन्तरता अगाडि बढाउनुहोस्, तर हाम्रो यो कुरा मान्नुहोस् भनेर भने। नेपाललाई चाहिँ फेरि भुटान जस्तो बनाउने प्रस्ताव त आएको थियो त, तर उहाँले के भन्नुभयो, म मेरो जनतासँग झुक्छु, यो माटोसँग झुक्छु, तर कसैसँग झुक्दिनँ भन्नु।
हो, यही त हो शक्ति, यही त हो शक्ति, यही त हो रविकिरण सर, शक्ति केन्द्रको चलखेल भनेको यही त हो।
तर आज त्यो छ।
2047 सालमा भारतबाट प्रतिनिधिहरू आएर त्यो भन्दाखेरि उहाँले मान्नु भएन, तर 2058 सालमा त उहाँको त अन्त्य भयो नि त, होइन?
र 62-63मा पनि त्यही हो भयो। त्यही त भनेको राष्ट्र संस्था आफूलाई सक्याएर राष्ट्रलाई जीवन्तता दिन सक्ने त्यो नेपालको एकीकरणदेखिको हिस्ट्री हेर्नु न, त्यो संस्था हो। त्यसलाई किन हामीले यत्तिकै राखौँ भनिरहेछौँ त? यत्रो अवरोधका बावजुद किन त्यसलाई रिइस्टाब्लिस गरौँ भनिरहेको छौँ? यही कारण हो। 62-63मा पनि यही हो, प्रस्तावहरू आए तर बरु म गद्दी नै छोडिदिन्छु भने त।
अब यहाँ पाँचवटा पोइन्ट दिन्छु म तपाईँलाई। नेपाली कङ्ग्रेसको मेलमिलापको नीति र हिजो बीपीको सिद्धान्त अनुसार पनि राजाको गर्दन तल मेरो गर्दन माथि, नेपाली काङ्ग्रेस राजावादी भयो। सुन्नुहोस् है, एमाले केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूले राजाको पाउमा दाम चढाएर राजनीतिक यात्रामा स्थापित भएको र राजाको सुसारेको वरिपरि हिँड्ने व्यक्ति हो भनेर आज पनि केही व्यक्तिहरूले चित्रित गर्छन्। केपी ओली प्रधानमन्त्रीज्यू, उहाँ पनि हिजोको राजावादी। प्रचण्ड बाबुराम भट्टराईकै आरोप अनुसार जति बेला शान्ति सम्झौतामा हामी आएका थियौँ, कङ्ग्रेस र एमालेसँग लगेर प्रचण्डलाई मिलाउने मै हो, त्यति बेला त प्रचण्ड राजासँग मिल्न चाहन्थे, राजावादी हुन्, बाबुराम भट्टराईलाई आएको आरोप। चौथो, मुकुल ढकाल रासोपाका एकजना, तपाईँ पनि राम्रै चिन्नुहुन्छ, रासोपाका एकजना नेता भनौँ, उहाँले भन्नुभएको छ जति बेला हामी पार्टी स्थापनाको कालमा थियौँ, रवि दाईले चाहिँ राजासँग गएर मिलौँ भन्नुभएको थियो या राजाको पाउ परौँ भन्नुभएको थियो, मैले नै होइन राजा स्पष्ट हुनुहुन्न, गणतन्त्रको धारमा जाउँ भनेर भनेको भनेर मुकुलले स्टेटमेन्ट दिए। 4 5 काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आज पनि अस्पष्ट देखिएका छन्, गणतन्त्र मान्ने हुन् कि राजा मान्ने हुन् भन्ने। यो सबै हेर्दा त यहाँ त सबै राजावादी रहेछन्, तर यो ढोङ र नाटक के को लागि हो त्यसो भए?
होइन, सबै राजावादी होइन। अन्तिम अवस्थामा नेपालको बाइन्डिङ फोर्स होइन, त्यो एउटा गौरवले भरिएको विश्वभरि प्रतिष्ठा भएको संस्था मार्फत उहाँहरूले हल हुन्छ कि भन्ने जुन सकारात्मक प्रयास गर्नुभयो, म रेस्पेक्ट गर्छु। तर त्यसका विरुद्ध त उहाँहरू जानुभयो नि त, चाहे यी सबै मान्छेहरू त्यसका विरुद्ध उभिए नि त। किन उभिए भन्दाखेरि उहाँहरूलाई अनुशासनमा बस्नु थिएन, उहाँहरूलाई एकताबद्ध हुनु थिएन।
उहाँहरू त्यसको विरुद्ध जानुभएको हो कि शक्ति केन्द्रको चलखेलमा चाहिँ शक्ति केन्द्रको चपेटोमा उहाँहरू पर्नु भएको हो?
जसरी होस् उहाँहरू जानु त भयो नि त, भयो नि। त्यो भएर उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने, बुझ्ने त जस्तो मलाई लाग्दैन, अब धक्का दिएरै फाल्नुपर्छ उहाँहरूलाई, यो राखिराख्नु हुँदैन।
धक्का दिएरै फाल्ने, घिसारेरै फाल्ने हो त्यसो भए।
अब घिसारेर लतारेरै उहाँहरूलाई बाइपास गर्नुपर्छ, किन यस्तै रहिरह्यो भने सम्भव छ।
तर सम्भव छ र? उहाँहरूकै हातमा गोली, उहाँहरूको हातमा प्रहरी, उहाँहरूकै हातमा सेना, शासन, सत्ता सम्पूर्ण।
होइन, मैले भनिसकेँ, होइन, मैले नेपालको तीनवटै सुरक्षा निकायलाई, नेपाली सेना, प्रहरी, सशस्त्रलाई मैले भनिसकेँ, नेपालको उच्च पदस्थ कर्मचारीहरूलाई मैले भनिसकेँ, गृह होइन आह्वान गरिसकेँ मैले गृह प्रशासनको मान्छेहरूलाई, तपाईँहरूले यो लुटतन्त्रको रक्षाको नाममा जति धेरै गोली बर्साउनुहुन्छ, जति धेरै लाठी हान्नुहुन्छ र जति धेरै दमन गर्नुहुन्छ नि, त्यसको हिसाब किताब त्यति नै निर्ममतापूर्वक गरिनेछ।
पत्रचार गरिसक्नुभयो?
यदि तपाईँहरू यो देशप्रति जिम्मेवारीबोध हुनुहुन्छ, परिवर्तन चाहने राजनीतिक शक्ति र नेपाली जनतालाई तपाईँ निर्बाध रूपमा अगाडि बढ्ने वातावरण मिलाउनुहुन्छ, तपाईँहरू कसैको गोटी भएर होइन, सच्चा एउटा चाहिँ राष्ट्र सेवकको रूपमा उपस्थित हुनुहुन्छ भने हामी सेल्युट गर्छौँ। तपाईँको संस्था, तपाईँहरूको गरिमालाई हामी सदैव शिरोधार्य गर्छौँ। तर त्यो भएन भने कोही पनि बाँकी रहँदैन।
ल त्यसो भए भनिदिनु, जेठ 15 को आन्दोलन के हुन्छ?
जेठ 15 पश्चात हामी अनिश्चितकालीन जनआन्दोलनमा उभिन्छौँ,
लाखौँ जनताहरू सडकमा उत्रिन्छन्,
लाखौँ जनताहरू सडकमा उभिन्छन्। देशभरिबाट मात्र होइन, बाहिर रहेका नेपालीहरू पनि उत्साहितपूर्वक देश फर्किँदै हुनुहुन्छ। र यस्तो कठिन घडीमा अब हामी सडकमा आउन सकेनौँ र यो लुटतन्त्रलाई सदा सदाको लागि अन्त्य गर्न हामीसँग स्ट्रेन्थ छ।
यो व्यवस्था फाल्ने दम छ तपाईँहरूसँग?
यो नेपालीत्वको त्यो आत्माले, त्यो भावनाले हामीलाई शक्ति दिएको छ र हामी,
देख्नु भएको छ, आज बोलेकै भरमा, शङ्ख फुकेकै भरमा लगेर थुनिएको छ। यदि तपाईँले यो भन्दै गर्दा आज तपाईँ स्टुडियोबाट बाहिर निस्किँदै गर्दा तल प्रहरी आएर बस्न सक्ने अवस्था छ। तपाईँले नेपाल, सुन्नुहोस् न, नेपालको झन्डा तपाईँले यदि बोकेर हिँड्नुभयो भने, यदि दौरा सुरुवाल लाउनु भएको छ, ढाका टोपी लगाएर सडकमा हिँड्नुभयो भने तपाईँलाई राष्ट्रघाती जस्तो व्यवहार गर्छ प्रहरीले।
मैले डराउन भनिसकेँ नि, होइन, कतिन्जेल गर्ने, बुझ्नु भएन, कतिन्जेल गर्ने उहाँहरूले। अब कति कति छन् उहाँहरूसँग गोली, अब रिजर्भ
व्यवस्था विरुद्ध बोल्न पाइन्छ त अनि गणतन्त्र विरुद्ध?
पाइन्छ। नेपाली जनता भन्दा ठुलो कुनै व्यवस्था, कुनै सरकार, कुनै पार्टी केही पनि होइन। युनिफाइड पिपुलको अगाडि संसारको कुनै शक्ति, कुनै संस्था, कुनै सरकारको काम लाग्दैन। हेर्नुहोस्,
तर नेपालमा आज त पिपुल, जनताहरू त युनिफाइड छैनन्, एक ठाउँमा छैनन्, एउटा डिमार्केसन लाइन छुटिएको छ।
होइन, कुन चाहिँ मान्छे लुटतन्त्रको पक्षमा छ त? कुन चाहिँ मान्छे यस्ता भ्रष्ट शासकहरूलाई राखिराख्नुपर्छ भने तपाईँ हुनुहुन्छ, को छ ल मलाई भन्नु नि त।
तर खै त सडकमा सङ्गठित भएर आएको।
सबै मान्छे सडकमा आउँदैन कि, बुझ्नु भएन? सबै मान्छे सडकमा आउनु जरुरत पनि छैन। हामी सडकमा निरन्तर छौँ, यो सङ्ख्या बढ्दैछ, देशभरिबाट आउँदै हुनुहुन्छ र यसको सेलिब्रेसन,
त्यसो भए 15 गते पछाडिको अनवरत आन्दोलन भन्नुभयो, त्यसको अन्तिम बिन्दु के हुन्छ?
यसको अन्तिम बिन्दु नेपालले नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ। नेपालले आजसम्म भएका जुन भ्रष्टाचार र लुटतन्त्रको छानबिन हुन्छ र त्यो जफत गरेर त्यो लुटिएको धनलाई राज्यकोषमा दाखिला गर्छ। नेपालले नयाँ नेताहरू प्राप्त गर्छ यो सङ्घर्ष मार्फत र यो राष्ट्रले रहँदैनन्, विस्थापित हुन्छन्, राजनीतिबाट उनीहरू विस्थापित हुन्छन् र यो लुटपाटमा सामेलहरू सबै कस्टडीमा हुन्छन्।
यो अहिलेका नेताहरू रहँदैनन्, त्यसो भए कहाँ जान्छन् राजनीतिबाट? प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, तपाईँहरूले जस्तो राजेन्द्र लिङ्गदेनले भन्नुभयो लखेट्छौँ भनेर, त्यसपछि प्रतिवाद गर्दै प्रधानमन्त्रीले भन्नुभयो कि अब हामी बुढा भइसक्यौँ, हामी कहाँ भाग्ने, हामी कहाँ कुद्ने, हाम्रो त घुँडा दुख्छ, हामी भाग्न सक्दैनौँ, बरु तपाईँहरू भाग्नुहोस्, भन्नुभएको छ।
होइन, यो कुनै त्यो फिजिकल कुरा गरेको होइन नि।
अब युवाहरूलाई भगाउने रे। अब
एउटै कुरा बुझ्नुहोस्, अब म फेरि पनि भन्छु, देशभरिका दाजुभाइहरूलाई 15 गतेदेखि सङ्घर्षमा होमिन म अपिल गर्छु। जो भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्छ सडकमा आउनुहोस् र तपाईँहरू सामाजिक सञ्जाल भनेको अहिले ठुलो शक्ति हो र यसबाट बोल्नुहोस्, यो लुटतन्त्रको विरुद्ध निरन्तर आवाज उठाउनुहोस् र आन्दोलित हुनुहोस्।
यदि सरकारले अस्तिको 15 गते जस्तो चैत 15 जस्तो दमन गर्यो भने
म यसमा जोड्छु, आन्दोलित हुनुहोस्, नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ। हामी यस्ता मान्छेहरू राजनीतिमा छौँ, यो राष्ट्रलाई हाम्रो जीवनकालमा एउटा उन्नत राष्ट्रको रूपमा उभ्याउँछौँ, संविधानलाई करेक्ट गर्छौँ, सार्वजनिक संस्थाहरूलाई रिस्ट्रक्चर रिफर्म गर्छौँ र नेपालको फर्किएको त्यो नेपालीत्वको भावना जो उन्नत प्रजातन्त्रको चाहिँ अवधारणा लागू गरेर हामी देशमा न्याय, शान्ति र सबभन्दा ठुलो कुरो भनेको क्षमतावान मान्छेहरू र इमान्दार मान्छेहरूलाई स्थान दिनुपर्छ भन्ने कुराबाट हामी गाइडेड हुन्छौँ। जो मान्छे क्षमतावान छ, इमान्दार छ, उसलाई निर्बाध रूपमा यो राज्यले उसलाई जिम्मेवारी दिनुपर्छ, उसलाई काम गर्ने अवसर दिनुपर्छ, सेवा गर्ने अवसर दिनुपर्छ। यो मान्यता हामी स्थापित गर्छौँ।
भोलि काम गर्ने ठाउँमा या उच्च पदस्थ तह जहाँ गएर जनतालाई सेवा दिने ठाउँ हुन्छ।
र हाम्रो होइन, मैले भने नि, कुनै पार्टीको मान्छे, कुनै कसैको आशा जोसँग क्षमता छ, जोसँग उसले श्रेष्ठता कायम गर्न सक्छ, जोसँग इमान्दारिता छ, त्यो देशले त्यो सेवा लिन पाउनुपर्छ, त्यो जनताले लिन पाउनुपर्छ। यो ग्यारेन्टी हामी गर्छौँ र यसको लागि सङ्घर्षमा होमिन, संविधानलाई हामी करेक्ट गर्न सबैजना आउन म अपिल गर्छु।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, जुट्नेछौँ। नमस्कार।
धन्यवाद हजुर।